दर्शकवृन्द नमस्कार, पोलिसी क्लिनिकमा यहाँहरूलाई स्वागत छ। हामी स्वास्थ्य क्षेत्रका विभिन्न नीति र कार्यान्वयनको अवस्थालाई लिएर हरेक साता बहस गर्नेछौँ पोलिसी क्लिनिकमा, जहाँ समस्याको हामी उठान गर्नेछौँ, पहिचान गर्नेछौँ, निदान गर्नेछौँ र समस्याको समाधानका उपाय के हुन सक्छन् भनेर हाम्रा अतिथिहरूसँग छलफल गरेर सम्बन्धित निकायलाई प्रेसक्राइब पनि गर्नेछौँ। आज पहिलो दिन पोलिसी क्लिनिकको। आज हामी बजेटमाथि बहस गर्दैछौँ। बजेटमाथि हामी पहिचान, उपचार, निदान सबै चिज बजेटमाथि गर्दैछौँ। आज मसँग बजेटको विषयलाई लिएर बहस गर्नका लागि दुईजना अतिथिहरू हुनुहुन्छ, जो नेपालको स्वास्थ्य प्रणालीलाई नजिकबाट निहाल्ने मात्रै होइन, त्यसभित्र पसेर पनि लामो समय काम गरिसक्नु भएको छ। उहाँलाई आजको बजेट कस्तो लाग्यो, आउने अपेक्षा कस्तो थियो, आयो कस्तो र यसको कार्यान्वयनको अवस्था कस्तो रहन्छ, विगतका अनुभवले के भन्छ भन्ने विषयमा हामी बहस गर्नेछौँ। बहसमा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मसँग पहिलो व्यक्ति हुनुहुन्छ डाक्टर लोचन कार्की, नेपाल चिकित्सक सङ्घको पूर्व अध्यक्ष, न्याम्सको रेक्टर। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ मसँग राष्ट्रिय स्वास्थ्य कर्मी महासङ्घको अध्यक्ष डाक्टर झलक गौतम।
नमस्कार।
यहाँहरू दुवैजनालाई हाम्रो पोलिसी क्लिनिकमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
बजेट सुन्नुभयो, डाक्टर लोचनबाटै सुरु गरौँ।
हजुर,
तपाईँलाई चाहिँ यसपालिको बजेट एक लाइनमा भन्दाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई यो बजेट एकदमै परम्परावादी भनौँ न, जुन नयाँपन नदेखिएको, पुरानै कुराहरू दोहोरिरहेको र यसमा हामीले सोचेअनुसार केही नयाँ चिज नआएको नजरबाट म किन हेरिरहेको छु भने, एउटा चिकित्सक, अघि तपाईँले मलाई परिचय गराउँदा म एउटा एनएमएको एक्स प्रेसिडेन्ट पनि भएको हिसाबले हामीले यहाँ जनशक्तिको कतै पनि मैले खोजिरहेको थिएँ र मैले अपेक्षा के गरिरहेको थिएँ भने यस बजेटमा त यो जनशक्ति 48 सालदेखि दरबन्दी नथपिरहेका स्वास्थ्यकर्मीहरूको बारेमा केही बोलिन्छ होला र हामीले यसरी हेर्दाखेरि भवनका कुराहरू, विभिन्न केन्द्रका कुराहरू त आइरहँदाखेरि एउटा शरीर चाहिँ आत्मा बिनाको शरीरको परिकल्पना गरिरहेको मैले बजेट देखिरहेको छु।
हजुर, मैले यहीँ रोकेँ।
किनभनेदेखि हजुर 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 एक्ज्याक्टली हजुर।
आत्मा बिनाको शरीर भएको बजेट जुन तपाईँको आफ्नो क्षेत्र थियो त्यसको पनि सम्बोधन गरेन। डाक्टर गौतम, तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँ स्वास्थ्य प्रणालीमा लामो समय आफैभित्र रहनु पनि भयो, बाहिर आएर अहिले हेरिराख्नु भएको छ, स्वास्थ्य कर्मीहरूको नेतृत्व पनि गरिराख्नु भएको छ। तपाईँले चाहिँ समग्र बजेट कसरी हेर्नुभयो?
यसलाई समग्रमा जुन बजेट आएको छ यसलाई म सामान्य खालको बजेट भन्छु। यसलाई मैले किन सामान्य भनेको भने हामीले बजेट वृद्धिको माग लगातार गरिराखेका छौँ।
हजुर,
विश्व स्वास्थ्य सङ्गठनकै सिफारिस अनुसार पनि कम्तीमा टोटल बजेटको 10% बजेट स्वास्थ्यमा छुट्याऊ भनेको छ, सके त्योभन्दा बढाऊ भनेको छ। तर यहाँ मैले के देखेँ भने आज 4.7% टोटल बजेटको 4.7% जति बजेट स्वास्थ्यका लागि छुट्याइएको छ। विगतको बजेट हेर्ने हो भने पनि 4.6 थियो, अहिले 4.7% भएको छ। यसरी हेर्दा थोरै केही त बढेको छ। यसलाई नराम्रै म भन्दिनँ, यो त्यही भएर मैले यसलाई सामान्य खालको बजेट भने। र
भनेको यो निरन्तरता, यसलाई नराम्रो भन्ने अवस्था त रहेन, किनभने पोहोर सालको बराबरभन्दा 1% बढ्यो, तर त्योभन्दा पनि धेरै सन्तुष्ट हुनुपर्ने अवस्था पनि रहेन तपाईँको नजरमा।
धेरै उत्साहित हुनुपर्ने छैन, यो सामान्य खालको हो।
ओके, अघि तपाईँले एउटा टिप्पणी गरि नै सक्नुभयो, समग्र बजेट 19 खर्ब 64 अर्ब 11 करोड छ, त्यसमा हामीले स्वास्थ्यमा पाएको भनेको 95 अर्ब 81 करोड रुपियाँ छ। डाक्टर गौतमले भने जस्तै 4.7 यसको हाम्रो भागिस्सा हो, स्वास्थ्यको भागिस्सा हो। यसरी यो बजेटको अब हामी WHO को 10% हुनुपर्ने भन्ने उदाहरण दिन्छौँ, अन्य देशका के अरे स्वास्थ्य प्रणालीका उदाहरण दिन्छौँ। हाम्रो देशमा त्यसको आधा 5% पनि कहिल्यै कोरोना बाहेक 5% पनि पुर्याउन नसक्नुको चाहिँ अङ्कमा कुरा गर्दाखेरि, अहिले हामी अङ्कमा कुरा गरौँ, आत्माको कुरा पछि गरौँला, अङ्कमा पनि हामी बढ्न नसक्नुको कारण चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ?
होइन, सबभन्दा पहिलो कुरा त अब WHO स्ट्यान्डर्डमा डबल डिजिट हुनुपर्छ भनेको मिनिमम 10% हुनुपर्छ, यो सबैलाई थाहा छ। तर अब कस्तो भने हाम्रो देशको आफ्नै आर्थिक परिस्थिति, हामीले घर चलाउने कुरा जस्तो बजेट भन्ने कुरा, हामीसँग जति पैसा छ त्यसले चलाउने हो। हामी भोलि धनी हुँदै गयो भने 10% पनि पुग्ला। तर एउटा कुरा निश्चित रूपमा के हो भने बजेट जति हुनुपर्ने WHOले भनेअनुसारले अथवा आवश्यकता अनुसारले स्वास्थ्यलाई ग्राह्यता दिने भनेको जस्तै 10% किन चाहिन्छ भने स्वास्थ्य इम्पोर्टेन्ट छ भन्ने कुरा भएकोले गर्दा 10% छुट्याउने हो। त्यस कारणले गर्दाखेरि 10% छुट्याउनु पर्ने अन्तर्राष्ट्रिय मान्यतालाई हामी मान्छौँ र हामीले पनि मान्दै मनाउँदै पनि जानुपर्छ, बोल्दै पनि जानुपर्छ, एक दिन आउला। तर जुन दिन हामीसँग मनज्ञ पैसा हुन्छ, हाम्रो भाँडोमा, त्यो बेला पाइएला। तर मेरो क्वेसन के हो भनेदेखि हामीसँग अन एभरेज 4.6%, 4.7% जुन बजेट आएको छ, म्याक्सिमम् आएको आजसम्म 7.6% बजेट हो कोभिड पछाडि, एकदमै कम आएको भनेको भूकम्पपछि 3.7 कति पर्सेन्ट आएको छ।
हजुर
अन एन एभरेज हाम्रो सधैँ आउने भनेको 4 देखि 5%को बिचमा रहन्छ, पोइन्टमा फरक पर्ला। तर यो बजेटलाई पनि सही तरिकाले चलायो भनेदेखि त हामीले राम्रो काम गर्न सक्छौँ नि भन्ने मेरो तर्क हो कि भएको बजेटलाई पनि हामी घर चलाए जस्तो, हामीले भोलि घर चलाउँदाखेरि स्वास्थ्यमा कति छुट्याउने, मेरो छोराछोरीलाई शिक्षामा कति छुट्याउने, म टेलिभिजन किन्ने कि नकिन्ने, अथवा अझै धेरै पैसा छ भने भिडियो गेम छोराछोरीलाई किनिदिने कि नकिनिदिने भन्ने कुरा, अथवा छिमेकीसँग सिक्ने कि नसिक्ने भन्ने कुरा होइन। भएको बजेटलाई सही तरिकाले घरमा हामीले कसरी चलाउने भन्नेको डिबेट आज हुनुपर्छ जस्तो लाग्छ। भएको 4.7 बजेट ठाउँमा हाल्यो कि हालेन, सही तरिकाले हाल्यो कि आएन, साइन्टिफिक तरिकाले हाल्यो कि हालेन, रिसर्च गरेर हाल्यो कि हालेन, चाहिने पर्ने आधार अधुरा एउटा अस्पताल बनाएर जनशक्ति बिना हाल्यो कि अस्पताल बनाएर के भन्छ जनशक्ति र इक्विपमेन्ट बिनाको एउटा अस्पताल बनाउँछु भनेर मात्रै परिकल्पना गरियो कि समग्र रूपमा होलिस्टिक रूपमा हेरियो एउटा पाटो। पुरानो निरन्तरता गर्दाखेरि कहाँ कुन चिज आवश्यकता छ, मेचीमा जे चाहिन्छ कर्णालीमा त्यही चाहिन्छ भन्ने छैन, भनेपछि आवश्यकता कहाँ के हो त्यसको रिसर्च गरियो कि गरेन, हाम्रो बजेट बन्ने प्रोसेसै ठिक हो कि होइन, र बजेट कसरी बनायो, को कसलाई सोधियो, एक्सपर्ट राख्यो कि राखेन, हिजोको बजेटमा 10% थपिदिउँ न त भनेर थपिदिएको निरन्तरता हो कि यो बजेट, या यसमा नयाँ चिज यो देशलाई के चाहिएको छ, के के चिज नयाँ चिज पनि आएको छ, एआई जस्तो रोबोटिक कुराहरू पनि आएको छ, त्यो चिजतिर पनि हामी जो डिटेलमा तपाईँसँग जाउँला।
हजुर
तर मेरो खालि के असन्तुष्टि हो भने आएका त्यो 4.7%लाई पनि अझ योभन्दा राम्रोसँग ल्याउन सकिन्थ्यो कि भन्ने मेरो तर्क हो।
हजुर। तपाईँले भने जस्तो आत्मामा फेरि पनि जान्छु म। मैले अहिले तपाईँले समग्र शरीर ठुलो आकारको किन हुन सकेन भनेर मात्रै कुरा गर्न खोजेको।
हजुर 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 हजुर।
डाक्टर गौतमलाई पनि त्यही, हामी किन 5 भन्दा माथि जानका लागि अहिले अलिकति शरीरै पनि ठुलो किन गर्न सकेनौँ? जस्तो हाम्रो समग्र बजेट नै थोरै छ, त्यो हिसाबले हामीले थोरै पायौँ, त्यो ठिक छ। हामीले जुन पोहोर सालको भन्दा अलिकति अङ्कमा बढ्यो होइन, त्यो ठिक छ के अरे, तर हामी पर्सेन्टमा बढी जान सक्थ्यौँ नि, समग्र पर्सेन्टमा किन बढ्न सकेनौँ? यसमा हाम्रो लबिङ कम भएको हो कि के लाग्छ डाक्टर गौतम?
म अलिकति इतिहासतिर पनि जाउँ।
हजुर
7 सालभन्दा अगाडि पद्म शमशेरले स्वास्थ्यको बजेट लगभग त्यही 3 पोइन्ट समथिङ पर्सेन्ट ल्याएको थिए। त्यति बेला पनि 3 पोइन्ट भनेको करिब 4%को हाराहारीमा स्वास्थ्यको बजेट थियो र त्यो परम्परालाई हेर्दै 13 सालदेखि हेर्दै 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 आयो भने लगभग यही अङ्कहरू छ।
हजुर हजुर
मूल कुरो के हो भने मुलुकको सामर्थ्य बढ्नुपर्छ।
हजुर
सामर्थ्य नबढिकन स्वास्थ्यलाई मात्रै वा शिक्षालाई मात्रै बजेट बढ्न सक्दैन। अब मूल कुरो यो छुट्याइएको बजेटको एब्जर्प्सन कति भयो, हामीले कति खर्च गर्न सक्यौँ, खर्च गर्ने क्षमता स्वास्थ्य मन्त्रालयको कति छ, यही बजेट पनि सबै खर्च गर्न सकिएन भने जुन हामीले टार्गेट लिन्छौँ नि, जस्तो मातृमृत्यु घटाउने अथवा बाल सुरक्षाका कुराहरू, मातृ सुरक्षाका कुराहरू अथवा एनसिडीका कुराहरू, जति पनि अब बेसिक हेल्थ सर्भिसेसहरू विस्तार गर्ने कुराहरू, अब ती सबै कुराहरू कस्तो छायामा पर्दा रहेछन्।
हजुर।
त्यस कारणले पनि दुईटा कुरा, एउटा हामीलाई बजेट धेरै चाहिएको छ, अर्को हाम्रो के भन्छ एब्जर्प्सन रेट कम छ, अनि त्यसपछि हामीले इन्डिकेटरहरू बढोस् भनेर चाहना राख्छौँ। भनिसकेपछि यहाँ के आउँछ भने दक्ष जनशक्तिहरू को कुरा पनि जोडिन्छ र त्यो यही बजेट पनि पुरा खर्च गर्न सक्ने क्षमता स्वास्थ्य मन्त्रालयसँग विगतदेखि हेर्दाखेरि मैले देखिरहेको छैन।
प्रभावकारी कार्यान्वयनको कुरामा पछि पनि म कुरा गर्छु। अब अलिकति आत्मामा आउँ। अब अघि तपाईँले भन्नुभयो आत्मा भेटिएन भनेर, तपाईँको अपेक्षा के थियो यो बजेटप्रति, यसपालिको बजेटप्रति? अथवा
अनि म 1 2 3 गरेर भन्दा सबैभन्दा पहिले एक त म शरीरबाटै सुरु गर्छु। मेरो अपेक्षा के थियो भने 4.7 भन्दा 5 भन्दा माथि आउला कि 6 7 आउला कि भन्ने मेरो अपेक्षा थियो। हेर्नुहोस्, 8 गर्ने हो भने तपाईँले बेलायतको अघि झलकजीले भने जस्तो इतिहास हेर्दै जाने हो भने विदेशको पनि इतिहाससँग कम्पेयर गर्ने हो भने जब बेलायतमा नेसनल हेल्थ सिस्टम बन्यो नि त्यतिखेर बजेटको 60-70% स्वास्थ्यलाई छुट्याएर उनीहरूले नेसनल हेल्थ सिस्टम बनाएका हुन्।
हजुर
अर्को कार्यकालमा यो बजेटलाई निरन्तरता दिने कि नदिने ठुलो च्यालेन्ज भयो। त्यस पछाडि होइन, अनि उनीहरू प्लस माइनस भइसकेपछि होइन यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने हिसाबले पछि बन्दै गइसकेपछि फेरि बजेटहरू घट्यो र अहिले आजसम्म त्यो बेलामा सुरु भएको नेसनल हेल्थ सिस्टम चाहिँ त्यो नेसनल हेल्थ सर्भिसले आजसम्म बेलायतलाई तानिरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो प्रायोरिटी हेल्थ हो कि होइन भन्ने प्रश्न पनि हो। हामीले संविधानमा आधारभूत स्वास्थ्यको हामीले कुराहरू गर्छौँ, चुनावी भाषणमा हामी स्वास्थ्य शिक्षाका ठुल्ठुलो कुरा गर्छौँ। र तपाईँले सोधेको प्रश्नको सिधा कुरा के हो भने स्वास्थ्यलाई जति प्रायोरिटी दिनुपर्ने त्यो नदिएकै कारणले गर्दाखेरि पोलिसी मेकर्सले यसलाई बजेट कम राखेको होइन भने आज 10% माथि लगेर र स्वास्थ्यकोमा केही कायापलट गर्नुपर्छ भन्ने हो भनेदेखि हामीले टोटली अहिलेको स्वास्थ्य सिस्टममा केही रिफर्म गर्ने, नयाँ चिज ल्याउने र नयाँ किसिमको हेल्थ सिस्टम दिने खालको सन्देश यो बजेटले दिएको छ। नम्बर 1 शरीरमा मैले त्यसलाई टुङ्ग्याएँ, त्यसमा एउटा आँट, त्यसमा अलिकति हामीले स्वास्थ्यलाई प्रायोरिटी नै दिएको छ।
हजुर।
स्वास्थ्यलाई हामीले प्रायोरिटी दिएको छ भनेको चाहिँ कोभिडमा 7.6 झन्डै झन्डै 8 पुगेको हो भनेपछि त स्वास्थ्य प्रायोरिटाइज त्यो बेला गरेको रहेछ नि त। त्यो बेला भनेपछि त्यो कोभिडपछि हामीले बिर्स्यौँ स्वास्थ्य इम्पोर्टेन्ट, सबै चिज बन्द हुँदाखेरि स्वास्थ्य चाहिन्छ भन्ने कुरा त्यतिखेर हामीलाई थाहा भयो, तर आज हामीले त्यो बिर्स्यौँ भन्ने यसले बताउँछ एक त्यो बजेटको बारेमा।
हो, थाहा भयो। हजुर।
दोस्रो, मैले आत्माको कुरामा जोड्दाखेरि मैले भने नि बिल्डिङले स्वास्थ्यको उपचार दिँदैन होइन, त्यसमा चाहिने चिजहरू भनेको इक्विपमेन्ट्स हो, इक्विपमेन्ट्स पछाडि ह्युमन रिसोर्सेस हो। आज हामी एकातिर यत्रो जनशक्तिहरू चाहिँ विदेशमा पलायन भएको समाचार दैनिक रूपमा पढिरहेका छौँ भने ती जनशक्ति अब भोलि चाहिँ सबै जनशक्तिहरू चाहिँ विदेश जाने अनि नेपालमा भएका इक्विपमेन्ट्सले र त्यो हस्पिटलले चाहिँ उपचार दिँदैन। हामीले गाउँगाउँमा उपचार भएन भन्ने जहिले पनि गुनासो गर्छौँ, तर गाउँघरमा डक्टर पुर्याउनको लागि हामीले दरबन्दी खोलेका छैनौँ। नर्सेसहरू विदेश गए होइन, स्वास्थ्यकर्मीहरू विदेश गए, किन जाँदैनन्? आज तपाईँले दरबन्दी खोलिदिएको भए त आज मेरो विचारमा यङ डक्टर्सहरू, यङ नर्सेसहरू, यङ हेल्थ केयरहरू, वर्कर्सहरू आजको बजेट हेरेर बसिरहेका थिए होला कि म टिकट काटुँ कि नकाटुँ भनेर।
हजुर।
सायद आज दरबन्दी 500को बढेको 1000को भयो भने म कम्पिट गर्छु, पाइनँ भने विदेश जान्छु भनेर बसेको थियो होला। आजको बजेट पछाडि मेरो विचारमा थुप्रैले आज टिकट काटिसके अथवा किन परीक्षाको तयारी गरिरहेका छन्। भनेपछि एउटा जनशक्तिलाई यहीँ राख्ने खालको कहाँ हामीले सोच्न सक्यौँ त? एउटा कुरा त्यो।
हजुर।
दोस्रो कुरा, हामीले बजेट बनाउँदाखेरि मैले अघि नै भने नि हाम्रो रिसर्च यत्रो प्रतिष्ठानहरू छन्, प्रतिष्ठानको काम रिसर्च गर्ने पनि हो, त्यसलाई जिम्मेवारी दिए हुन्छ। पोलिसी लेभलको तपाईँले पोलिसी क्लिनिक खोले जस्तो ल पोलिसी यो यो प्रतिष्ठानलाई यो यो पोलिसीको जिम्मेवार, तैँले यो बारेमा तैँले यो बारेमा ल्या। हाम्रो अब अघि उहाँ हामीले इन्डिकेटरको कुराहरू गऱ्यौँ, कुन कुन ठाउँमा कुन कुन इन्डिकेटर झरेको छ, कुन कुनमा बढेको छ र बजेट अस्तिको बजेट खर्च गर्ने कुरालाई एब्जर्प्सन गरेको ठाउँमा पनि कति युज भयो। जस्तै मैले ट्युबरक्लोसिसमा बजेट छुट्याएँ, बजेट मैले खर्च गरिदिएँ, म जान्छु हेटौँडा ठुल्ठुलो सेमिनार गर्छु, बजेट सिद्ध्याइदिएँ, तर त्यसले ट्युबरक्लोसिस घट्यो कि घटेन त्यो इम्पोर्टेन्ट हो।
हजुर।
मैले हेटौँडामा गएर सेवा सेमिनार गरेर बजेट त सिद्ध्याइदिन्छु, बजेट सिद्ध्याएर त्यसको बजेट सफल भयो भन्ने कुरा बताउँदैन। बजेट सफल भनेको एन्ड अफ the year त्यो हामीले गरेको बजेट खर्चबाट एमएमआर कति घट्यो, न्युनेटलको मोर्टालिटी कति घट्यो, भ्याक्सिनेसनको रेट कति बढ्यो होइन, यी चिजहरूको हाम्रो आधारहरू के के आए, यदि घटेनन् भने हाम्रो बजेट सही तरिकाले युज भएको छ कि छैन, यी चिजहरूलाई रिसर्चहरू गरिएर कुन कुन ठाउँमा के के चाहिएको छ भन्ने कुराको अध्ययन गरेर अनि त्यस पछाडि लिएर आउनु पर्थ्यो। अब कति मैले अहिले त्यसलाई निरन्तरता, अघि मैले सुरुमा उद्घोषमा निरन्तरता किन भन्यो भने नयाँ नौलो चिज अब भनौँ न, हिजो मैले अब कोभिडसँग जोड्न खोजेँ, अब जस्तै यो बजेटमा ल्याबोरेटरीलाई राम्रो बनाउने कुरा गरियो, राम्रै कुरा हो, तर हिजो हामीसँगै काम गऱ्यौँ, कोभिड आयो, मास्क हाम्रो मास्क ठिक छ कि छैन भन्ने हामीसँग आजसम्म हेर्ने ठाउँ छैन।
हजुर।
उपकरणहरू विदेशबाट आइरहेछन्, त्यो रिफर्निस्ड हुन् कि बनाएर लिएर आएका हुन् कि नयाँ हुन् कि, इक्विपमेन्ट्सहरू जाँच गर्ने हामीसँग के भन्छ संयन्त्र छैन। जस्तै डिडिए छ, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा अर्को डी थपेर डिभाइसलाई अलिकति बजेट थपेर नेपालमा आएका डिभाइसहरू ठिक छन् कि छैनन्, ती डिभाइसलाई बेला बेलामा चेक गर्ने, यस्तो खालका नयाँ रणनीतिक सोचहरू लिएर आउने। फुड र ड्रगको जहिले झगडा छ होइन, यसमा यसलाई नयाँ तरिकाले एफडिएमा जाने कि नजाने, ल्याबमा सिडिसी अहिले सरुवा रोगको बारेमा कुराहरू गरेको छ, अघिल्लो वर्षहरूमा पनि कतिचोटि यो सिडिसीका परिकल्पनाहरू गरेका छन्, यस्ता नयाँ चिजका परिकल्पनाहरू गरेर केही आउलान् कि भन्ने पनि मैले अपेक्षाहरू राखेको थिएँ।
हजुर।
हामीले विगतमा गरेका कमी कमजोरी, हामीले सिक्दै जाने कुराहरूलाई लिएर आएर त्यसबाट सिकाइबाट हामीलाई आवश्यकताको आधारमा, अघि मैले भने घर चलाउने जस्तो कुरा हो यो।
हजुर।
त्यस कारणले गर्दाखेरि हिजो हाम्रो के थिएन त, आज सिटामोल भनौँ न, अब कोभिडको बेलामा सबै बन्द हुँदाखेरि त हामी आफैले आफै गर्नुपर्ने रहेछ नि त, भोलि त कसैले हेल्प गर्दैन, भोलि डिजास्टर हुँदाखेरि त भने हामीले आफैमा के असक्षम छौँ र केमा सक्षम हुनुपर्ने छ भन्ने कुरामा फोकस गरेर नवीनताका साथ होइन, यहाँका स्वास्थ्यकर्मीहरूलाई पनि बस्ने वातावरण, यहाँका स्वास्थ्य क्षेत्रहरूलाई पनि अब भनौँ न गाउँ दूर दराजका मान्छे त्यो उहरूलाई पनि मैले किन आत्मा बिनाको भन्यो भने हामीले सबै आधारभूत हस्पिटल्सहरूलाई सबै चिजलाई बजेट हाल्ने कुरा गऱ्यौँ, तर ल एकछिनलाई 753वटा अस्पताल तपाईँले पिएचसीमा बनाउँछ, काम चाहिँ कसले गर्छ? तुरुन्तै एक एकजना डक्टर पठाउने हो भने 753जना चाहियो होला, तुरुन्तै एक एकवटा नर्स पठाउने हो भने 753वटा नर्सेस चाहियो होला। त अस्पताल मैले त्यही भएर शरीर आत्मा बिनाको शरीर हामी परिकल्पना गरिरहेका छौँ भन्न खोजेको हो।
हजुर। हजुरले चाहिँ अलिअलि अपेक्षा गरेका कुराहरू परेका छन् कि हजुरले पनि अपेक्षा गरेभन्दा अलिक फरकै यसपालि त अलि राम्रो आउला नि भन्ने मनमा लागेको, तर हेर्दाखेरि त्यो 16 बुँदा हेर्दाखेरि कहीँ पनि आफूले अपेक्षा गरेर नपरेको जस्तो छ।
हामीले हेर्ने भनेको दुई तिनवटा कुरा। एउटा बजेटको निरन्तरता, निरन्तर चलिरहने कार्यक्रमहरूमा त्यो चल्नका लागि बजेटहरू छुट्याइयो कि छुट्याइएन, किनभने त्यसलाई त निरन्तरै गर्नु पर्यो होइन।
हो, यो गर्नु पर्यो।
अर्को त्यसमाथि नयाँ कार्यक्रमहरू केही आए कि भन्ने सन्दर्भमा हेरिनुपर्छ।
हो,
यो बजेट नबढेको हुँदा धेरै नयाँ कार्यक्रम थपिएनन् भन्ने कुरा
स्वत थाहा भयो।
स्वत थाहा हुन्छ। अर्को मलाई अझ गम्भीर कुरा के हुन्छ भने यही बजेटमा पनि जुन ठुला यो के भन्छ योजना अथवा रूपान्तरकारी योजना भनेर स्वास्थ्यका केही योजनाहरू छन्, त्यहाँ धेरै ठुलो रकम पो गयो कि, त्यो डिटेलमा त अहिले हेर्न सकिएको छैन।
हजुर हजुर
यदि यही रकम पनि ती ठुला योजनामा अलि बढी जाने र अनि जुन अरू कार्यक्रममा बजेट गत सालको जस्तै वा अझ घटेर आएको हो भने त त्यो त झन् दुःखद हुन्छ।
हजुर हजुर
त्यस कारणले अहिले डिटेल बजेट हेर्न नपाएको हुँदाखेरि हामी त्यसमा छलफल गर्न सकेनौँ। त्यसमा पनि अलिकति सचेत भएर आइदिएको भएदेखि राम्रो हुन्थ्यो, मलाई त्यस्तो लाग्छ। अर्को जनशक्तिको कुरा आयो।
हजुर।
जनशक्तिमा विशिष्टीकृत सेवाहरूलाई विस्तार गर्ने प्रदेशहरूमा पनि पठाउने भनियो अथवा केही जलन लगायतको कुराहरू। अर्को यो शहीद दशरथ
जुन के अरे चिकित्सा विश्वविद्यालय।
चन्द विश्वविद्यालय, मेडिकल विश्वविद्यालय, त्यसलाई सञ्चालन गर्ने भनिएको छ। अर्को नयाँ यो हिमालयन आयुर्वेद के होइन, यो सङ्खुवासभा कि कहाँ छ, त्यसलाई नि सञ्चालन गर्ने भनियो।
हजुर हजुर
अब यी कार्यक्रमहरू थपिरहँदा अहिले मेरो चिन्ता जुन ठुला र रूपान्तरणकारी योजनामा बढी रकम गएर झन् त्यो बजेट खर्चै पो नहुने हो कि मलाई,
हजुर हजुर। भन्नाले जस्तो मानौँ शहीद दशरथ चन्द राष्ट्रिय चिकित्सा विश्वविद्यालयमा ठुलो बजेट गयो
अथवा होइन त्यो बजेट हेर्न पाइएको छैन, त्यस्ता बजेट
भनेको त्यहाँ गयो भने कार्यान्वयनमा पहिलेदेखि नै चुनौती छन्, त्यो अहिले पनि फेरि बजेट जाने त्यहाँ फ्रिज हुने अवस्था आउने हो कि भन्ने चिन्ता हो।
चुनौती छ। बजेट त्यहाँ जाने, खर्च नहुने स्थिति आयो भने त्यो झन् ठुलो चिन्ताको विषय हो।
अघि अब यो बजेट 16 बुँदामा के के आयो भने हामी समग्र केलायौँ, धेरै कुरा पुरानो निरन्तरता छ। उहाँले भने जस्तो एक दुईवटा नयाँ कार्यक्रम छन्, त्यसमध्ये एउटा अब यो न्युरोवाला पनि नयाँ कार्यक्रम हो होइन। अनि त्यसबाहेकका अरू धेरै कार्यक्रमहरू अब पहिलेकै निरन्तरता वा केही पहिलेदेखि चलिआएका कुरामा बजेटका कति पुग्यो, बढी गयो थोरै गयो भन्ने विषय मात्रै छ। हाम्रो अब म आउन खोजेको चाहिँ कहाँ भने बजेट बनाउने सिस्टममा, प्रणालीमा अघि नै तपाईँले प्रश्न गरिसक्नुभयो। जस्तो हिजो पनि मात्रै हामीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भाषण सुन्यौँ, एक कुनै ठाउँ कुरा सुन्यौँ, उहाँले पुरा आत्मविश्वासका साथ के भनिराख्नु भएको थियो भने यसपालि 500 जति जनशक्ति वा थपिन्छ, त्यसमा पनि मेडिकल अफिसर नर्सिङ जनशक्ति थपिन्छ, समग्रमा 5 वर्षमा 2500 थप्ने हो, विदेश जानु पर्दैन, विदेश जहाँ हाम्रा डाक्टर छन् बरु त्यहाँबाट हामी रोयल्टी लिन्छौँ, अब हाम्रा डाक्टरलाई चाहिँ यहीँ राख्छौँ, हाम्रा नर्सलाई यहीँ राख्छौँ, हामी सरकारी दरबन्दी खुलाउँछौँ भनेर हिजो मात्रै एउटा प्रोग्राममा उहाँले, म पनि त्यहाँ सहभागी थिएँ, उहाँले आत्मविश्वासका साथ भन्नुभएको थियो, हामीले त्यसरी समाचार पनि लेखेका छौँ। तर आज बजेट आउँदाखेरि 500 होइन 5 जना थप्ने जस्तो पनि कहीँ ठाउँ देखिएन। भनेपछि यो बजेट बनाउने प्रणाली चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन, त्यही भएर मैले अघि नै भने नि यो कसरी बजेट बन्छ भने त्यही तपाईँको क्वेसनको सुरुवातबाटै म जान्छु। फेरि न्युरो साइन्सेसको कुरा हामी भन्यौँ नि, न्युरो साइन्सेस काठमाडौँमा एउटा नयाँ बनाउने भन्ने कुरा आयो।
हजुर
नम्बर एक त न्युरो साइन्सेस सँगसँगै फेरि के दक्ष जनशक्ति चाहिँदैन, नर्सेस चाहिँदैन।
हजुर
अनि हामी फेरि के कुरा गरिरहेको छौँ भने एउटा आत्मा बिनाको शरीरको कुरा गरिरहेको छौँ। न्युरो साइन्सेस बनाउँछौँ त भन्यो, तर त्योसँग चाहिने हामी जनशक्ति पनि थप्छौँ, यति दरबन्दी थप्छौँ, त्यो कुरा आएन सँगै, होइन।
हजुर
अब भोलि उहाँले भने जस्तो डिटेल्स अब हेर्दै जाँदाखेरि त्यो पनि सँगसँगै आउँछ भने त मलाई थाहा छैन, नत्र यतिजनाको दरबन्दी थपिन्थ्यो भन्ने प्लान छ भन्ने कुरा आउँथ्यो होला। तर अहिलेसम्म हामी कुरा गरिरहँदाखेरि जनशक्तिको कुरा कहीँ पनि नआएकोले गर्दा सायद त्यो न्युरो साइन्सेस बनिरहँदाखेरि त्यहाँ जनशक्तिको परिकल्पना गरिएको छैन भन्ने मेरो ठम्याइ हो एक। दोस्रो कुरा न्युरो साइन्स अघि मैले भने फेरि रिसर्च गरेर बजेट बनाउनु पऱ्यो, यही भएकै पैसाले मिलाउनु पऱ्यो। अब भनौँ काठमाडौँमा न्युरो साइन्सेस तुरुन्तै चाहिहाल्नुपर्ने कारण के? एकछिनलाई बेग्लै छुट्टै मेरो प्रश्न त्यहाँ।
हजुर
यदि चाहिन्छ नै भने अहिले जस्तै वीर अस्पताल पनि त सरकारी अस्पताल हो, त्यहाँ न्युरो साइन्सेस उपेन्द्र देवकोटा भएको बेलामा बनेको एउटा न्युरो साइन्सेस डिपार्टमेन्ट छ, त्यसैमा यो बजेट हालिदिने हो भने भएकै दुई चारजना थपिदिने र इक्विपमेन्ट थप्ने हो भने अझ राम्रो हुन्छ होला।
हजुर
जस्तै वीर अस्पतालकै बारेमा त्यहाँ थप जनशक्ति के अरे थप के भन्छ यसलाई अझ सेन्टर अफ एक्सलेन्स बनाउने भन्ने कुरा त बजेटमा आएको छ।
मेबी मेरो विचारमा त्यो अब दुवाकोटमा एउटा सेन्टर अफ एक्सलेन्स बनाउने कुराहरूको लागि पनि यसले उद्घोष गर्न खोजेको जस्तो लाग्छ। भने त्यसैमा आखिर हामीसँग 770 रोपनीको जमिन छ, वीर अस्पताल भनेको एउटा टर्सरी लेभलको हस्पिटल हो, न्युरो साइन्सेस भनेको टर्सरी लेभलको चिज हो भनिसकेपछि त्यहाँ त्यसैलाई बरु थप बजेट गरिदिँदाखेरि त्यसले अझ सजिलैसँग हामीले त्यो सेवा दिन सक्थ्यो कि भन्ने मेरो कुरा हो। किन तीको नर्सेस किन मैले यो भनिरहेको हो भनेदेखि चाहिँ अब बेग्लै न्युरो साइन्स एक्लै पनि काम गर्न सक्दैन, त्यहाँ हुने मान्छेलाई सुगर पनि लाग्ला, फेरि सुगर जाँच्ने अर्को डाक्टर चाहिएला, कसैको ब्लड प्रेसर बढ्ला, फेरि ब्लड प्रेसर नै कार्डियोलोजिस्टहरू चाहिएला।
हजुर हजुर
जस्तै आज गङ्गालालमा मुटु बाहेक केही समस्या पऱ्यो भने त अर्को हस्पिटल पठाउनु पर्छ नि त, होइन?
हो
त्यस कारणले गर्दाखेरि बरु वीर हस्पिटलमै यो कुरा इन्कर्पोरेट गरिदिएको भएदेखि त ती अरू डिभिजनका अरू फ्याकल्टिजहरूले पनि सपोर्ट सिस्टम्सहरू हुन्थ्यो होला भन्ने कुरा मेरो खालि एउटा प्रश्न यो न्युरो साइन्सको कुरामा पनि अलिकति।
हजुर
अब तपाईँको coming back to your question कि process of making budget, process of making बजेटमा यही हाम्रो कुरा, मेरो प्रश्न के हो भनेदेखि हामी बजेट कसरी बनाउँछौँ, यो एकदम ठुलो इम्पोर्टेन्ट क्वेसन हो।
हजुर
किनभनेदेखि हामी बजेट तपाईँले हेर्नुभयो भने हामीले को को एक्सपर्टलाई ल्याएर बनाउँछौँ, हामीले सम्पूर्ण अस्पतालहरूसँग तपाईँलाई के के चाहियो भन्ने कुराको माग्छौँ कि माग्दैनौँ, including from the right from the lower to upper हस्पिटल्सहरू local स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रीयमा आइसक्दाखेरि हाम्रो आवश्यक, जस्तै मानिलिउँ वीर अस्पताललाई सिटी स्क्यान चाहिएको छ तर अर्को चिज चाहिएको छैन। अब अर्को चिजमा तपाईँले बजेट हालिदिएर सिटी स्क्यान खाली हुनुभन्दा त सिटी स्क्यानमा बजेट जे चिज चाहिएको छ त्यसमा हालिदिएको राम्रो कुरा हो।
हजुर
त्यस कारणले गर्दाखेरि बजेट माग्नेले माग्ने, अब सिलिङ तेरो यति छ भनेर त भन्ने गरिन्छ, तर एउटा माग्ने कुरा। त्यस पछाडि आएर मैले भनेको बेलायततिर के हुन्छ भने हरेक 3-3 महिनामा हस्पिटलले रिपोर्ट बुझाउनुपर्छ केन्द्रलाई।
हजुर
त्यहाँ ट्रेजरी भन्छ हाम्रो अर्थ मन्त्रालय जस्तो ट्रेजरी हुन्छ, त्यहाँ स्वास्थ्य मन्त्रालय हुन्छ। हरेक 3-3 महिनामा मैले हरेक अस्पतालले रिपोर्ट बुझाएँ भने मेरो के के इन्कम भयो, मेरो के के एक्सपेन्स भयो, मेरो के केबाट हस्पिटल इन्कम गरिरहेको छ, के केमा एक्सपेन्स भइरहेको छ, केमा पैसा पुगिरहेको छैन, केमा भएको पैसा खर्च भएको छैन, एब्जर्प्सनको कुरा पनि। जस्तै मानिलियो टेकुमा कुनै पैसा खर्च भइरहेको छैन भनेदेखि त्यो पैसा निकालेर बिलमा हालिदियो, होइन, वीरमा आवश्यकता पूर्ति गर्न सक्यो, वीरमा कुनै पैसा खर्च भइरहेको छैन र टेकुलाई आवश्यकता पनि टेकुलाई दिन सक्यो।
हजुर
त्यसले हरेक 3-3 महिनाले एन्ड अफ the इयरमा बजेटिङमा सजिलो गर्ने भयो, एउटा कुरा त्यो। अर्को मैले रिसर्च आवश्यकता need based evidence based, need के हो र अघि मैले निडको कुरा गरेर सोध्ने, र अर्को इभिडेन्स, अघि मैले भने त्यो इन्डिकेटर्सहरू कति घटेको छ कति बढेको छ, बढेको चिजलाई निरन्तरता दिने, घटेको चिजमा थप पैसा हाल्नु पऱ्यो, इन्डिकेटर्स त्यो पनि क्षेत्र हेरेर।
हजुर
हिमाली एरियामा हुने चिजमा मलेरियाको उपचार हिमालीमा ज्यादा खर्च गर्नु जरुरी छैन होला, डेङ्गुको उपचार तराईमा चाहिन्छ होला भने कहाँको निडको के आधारमा हामीले गर्नुपर्छ, निड बेस्ड इभिडेन्स बेस्ड, न कि आफ्नो पर्सनल इन्ट्रेस्टको बेसमा। अब अहिले बजेट भन्दाखेरि भनौँ न मन्त्रालयको विभिन्न महाशाखाले हेरेर ल पहिलेको बजेटको 10% बढाइदियो अथवा कसै कसैको इन्फ्लुएन्समा हामीले यो बजेटमा यसरी आयो भने मलाई यो फाइदा हुन्छ भन्ने इन्फ्लुएन्स होला, विभिन्न इन्फ्लुएन्सहरू त हुनसक्छ।
हजुर
यदि त्यस्तो इन्फ्लुएन्स छ भने त्यसले त बजेटलाई अप्ठ्यारो पार्छ। भनेपछि हामीले अब बन्ने बजेटहरू भने चाहिँ evidence based, need based, personal interest based होइन र एक्सपर्टिजहरू राखेर र यो सबै रिसर्चहरू गरेर प्रतिष्ठानहरूलाई पनि युज गरेर बनायो भनेदेखि चाहिँ भएकै बजेटलाई पनि अल्टिमेट युज गर्न सकिन्छ जस्तो लाग्छ मलाई। बुँदा जस्तै हामी गरिब देश छौँ, हामी क्युरिटीमा जान सक्दैनौँ, प्रिभेन्टिभमा फोकस हुनु पऱ्यो।
हजुर
मलाई आज रोगै लागेन भने म बच्न सक्छु। हामीले प्रिभेन्टिभमा फोकस, मसँग त भेन्टिलेटर बनाउने मिसिन छैन, डायलाइसिस बनाउने मिसिन छैन, बरु डाक्टर त बनाएर राखेका छौँ, त्यो डाक्टरले उपचार त गरिदिन्छ, तर प्रिभेन्टिभमा हामीले फोकस्ड भयो भनेदेखि त भेन्टिलेटर चाहिएन नि, के अरे त्यो डायलाइसिस मसिन चाहिएन नि त, हाम्रो जनशक्तिले उपचार गर्छ भने हामीले प्रिभेन्टिभमा फोकस हुने, रोग लाग्नै नदिने र रोग लागिसक्यो भने पनि जस्तै मानिलिउँ 1000लाई रोग लाग्थ्यो भने 100जनालाई रोग घटाउनेतिर लाग्नु पऱ्यो, एक त बर्डन, डिजिज बर्डनै घटाउनु पऱ्यो।
हजुर
यदि 100जनालाई मात्रै रोग लाग्छ भने 10जना हस्पिटल जान्छन् होला, 10% मात्रै एडमिटेड हुन्छ होला, 10जना मात्रै हस्पिटल जान्छन्, 2जना मात्रै आइसियु जान्छ होला।
हजुर
भनेपछि अब हाम्रो बर्डन कहाँ भयो भने अब त्यो सकभर अब जति पनि अब भनौँ न आधारभूत हस्पिटल, आधारभूत सेवा अब इन्सुरेन्सले दिनु पऱ्यो।
हजुर
इन्सुरेन्सले दिइसकेपछि आधारभूत सेवा दिएपछि संविधानमा लेखेको कुरा पनि पुरा भयो, आधारभूत सबैको अधिकार भयो, निःशुल्क भयो, इन्सुरेन्सले दिने।
हजुर
अब क्रिटिकल कुराहरूमा मात्रै आउट अफ the pocket जाने हो, त्यसमा पनि अब प्राइभेट इन्सुरेन्स होला, सरकारले विशेष खालका इन्सुरेन्सहरू लिएर आउन सक्ने होला, त्यतातिरबाट हामीले गर्न सक्छौँ। भनेपछि अहिलेको बजेटमा आधारभूत स्वास्थ्यको लागि भनेर फेरि बेग्लै बजेट राखेको छ।
हजुर
मेरो डिबेट कहाँ हो भनेदेखि तपाईँले इन्सुरेन्सलाई स्ट्रेन्थन गर्दै जाँदाखेरि सबैलाई इन्सुरेन्सको दायरामा लिएर आएर पैसा आउनेले पैसा तिरेर, किनभने हुनेले नहुनेलाई सहयोग गर्ने हो होइन, स्यालरी ट्याक्स तिरेको छ मेरो ट्याक्सबाटै काट्ने गरेर एसएसएफ फन्ड होला के होला, जागिर नखानेको भाँडाहरू उठाउने के केबाट आउँछ त्यहाँबाट काट्ने, नहुनेलाई सरकारलाई हालेर आधारभूत सेवा चाहिँ निःशुल्क इन्सुरेन्सबाट दिने खालको हामीले बनायौँ भने फेरि अहिले हामी एकातिर इन्सुरेन्सलाई स्ट्रेन्थन गर्ने भनेर एउटा बजेट छुट्याइरहेछौँ, अर्कोतिर फेरि आधारभूत स्वास्थ्यलाई भनेर फेरि बेग्लै बजेट छुट्याएको जस्तो मैले बुझेँ।
हजुर हो,
दुईतिर अब यो अब के त्यसो भएदेखि आधारभूतलाई बेग्लै दिने अनि इन्सुरेन्सले चाहिँ आधारभूत कभर नगर्ने भन्ने मेरो प्रश्न हो, मेरो बुझाइ नि।
यो म प्रणालीको कुरामा अहिले आउँछु।
हजुर, हो हो हो।
यो बिमा हाम्रो स्वास्थ्य प्रणालीमा महत्त्वपूर्ण कुरा छ बिमाको
त्यस कारण मेरो खालि कम्प्लिट गर्न बजेट बन्ने प्रोसेसलाई पनि रिलिभ गर्नुपर्छ।
म त्यही पछि आउँछु, किनभने बिमा र आधारभूत स्वास्थ्य प्रणाली समग्र स्वास्थ्य प्रणालीकै।
होइन, मैले खालि बजेट अघि तपाईँको प्रश्नमा बजेट बन्ने प्रोसेसलाई चाहिँ कसरी बजेट बनिरहेको छ त्यसलाई चाहिँ एकपल्ट रिभिजिट गर्नै पर्छ कि जस्तो लाग्छ।
हजुर, तपाईँले भनेको कुरामा सहमत पनि हुन सकिन्छ।
हजुर हजुर।
डाक्टर गौतम, तपाईँ त त्यो प्रणालीमा पनि बसेर आउनुभयो, स्वास्थ्यको बजेट कसरी बन्छ भन्ने थोरै धेरै तपाईँलाई जानकारी नै छ होइन? कसरी बन्छ बजेट? तपाईँ हुँदा कसरी बन्थ्यो? बन्ने तरिका सही छ वा तपाईँ स्वास्थ्य मन्त्रालयले बनाएको बजेट अन्त कुनै मन्त्रालय वा अन्त कुनै निकायबाट ए ल्याए ठिकै गरे तर कुरा त यो हो नि भनेर मिलाएर बजेट सार्वजनिक हुन्छ?
अब हामीसँग प्लानिङ कमिसन छ, योजना आयोग।
हजुर
योजना आयोगले टोटल बजेट हामीसँग सामर्थ्य कति छ, अनि त्यसमा अझ यता वित्त आयोग पनि छ, वित्त आयोग, प्लानिङ कमिसन, अनि त्यसपछि त्यहाँ हामीसितको सामर्थ्य, अनि त्यो सामर्थ्यलाई बाँडफाँड गर्ने हो, कति बाँड्न सकिन्छ। त्यो एउटा सिलिङ आइसकेपछि अनि मन्त्रालयमा हाम्रा प्रायोरिटीहरू के के छन् हैन, त्यो प्रायोरिटी अनुसार बजेट बनाउने महाशाखाहरू अथवा उनीहरूले आफ्नो नियमित एउटा कामहरू गरेर
हुन्छ, त्यो प्राविधिक प्रोसेस भयो। मैले तपाईँलाई सोध्नु खोजेको प्राविधिक प्रोसेस भन्दा पनि यो त्यसपछिको यो नियत र सैद्धान्तिक कुरा बढी गर्न खोजेको।
होइन म त्यसमै आउँदैछु, अहिले म त्यसैमा आउँछु। अहिले पनि जुन सिलिङ दिइएको थियो त्यो सिलिङमा अलिकति बढी छलफल गरेर मन्त्रीज्यूले अलिकति मेरो कारणले बढ्यो भन्ने खालको एउटा म्यासेज दिन खोज्नु भएको थियो भन्ने मलाई लाग्छ होइन।
हजुर
अब त्यसो गरिरहँदाखेरि मेरो कारणले बजेट बढ्ने भयो भन्ने म्यासेज त आयो, तर धेरै उत्साहजनक बजेट त फेरि आएन होइन।
हजुर
त्यस कारणले हामीले धेरै सस्तो लोकप्रियताको कुरो गरिरहनुभन्दा अघि नै यो सामान्य प्रक्रियाले परम्परागत ढङ्गले जे खालको बजेटको माग हुन्छ र जे खालले बजेट दिइन्छ, कार्यक्रम दिइन्छ, त्यसमा पुनरावलोकन गर्नुपर्छ र कम्तीमा इभिडेन्स बेस र यो विज्ञहरूको सल्लाह लिने त्यो कुरालाई हाम्रो सिस्टमभित्र घुसाउनुपर्छ।
हजुर
नत्र कस्तो भने परम्परागत रूपमा नै हामीले बजेट बनाउने र माग गर्ने कुराहरू भइरहेछ होइन।
भनेको अब जे त्यहाँभित्र छ त्यहाँ मान्छेहरूले त्यो प्रोसेस जे पहिलेदेखि छ त्यो अनुसार बजेट बनेर आउने। अहिले डाक्टर कार्कीले भन्नुभयो नि यसमा आत्माहरू हाल्न सकिएन भनेर, जस्तो डाक्टर कार्कीहरू पनि प्रोसेसमा कहीँ तपाईँहरूलाई पनि राखेको भए कोही आत्मा घुसाउन सकिन्थ्यो कि?
र
डाक्टर कार्की, डाक्टर अर्को, डाक्टर अर्को पनि त छन् बाहिर, त्यो चाहिँ भित्र इन्कर्पोरेट गर्ने प्रणाली अलिअलि छैन।
होइन, यसमा लबिङ पनि हुँदो रहेछ।
हजुर
यसमा लबिङ के हुँदो रहेछ भने हामीसित त क्युरेटिभ फिल्ड मात्रै त छैन, प्रिभेन्टिभ फिल्ड पनि छ होइन।
हजुर
अब अर्को प्रमोसनका कुराहरू, हेल्थ प्रमोसनका कुराहरू अहिले आइराखेका छन् होइन। अब हाम्रो हिजो जुन रोगहरूले हामीले बिरामी हस्पिटलमा देख्थ्यौँ, अहिले त्यसको ट्रेन्ड चाहिँ चेन्ज भएको छ।
हजुर हजुर
त्यस कारणले त्यो ट्रेन्ड एनालाइसिस गरेर होइन अनि बजेट बनाउने र बजेटको बाँडफाँड गरियो भनेदेखि धेरै व्यवहारिक हुन्थ्यो होइन।
हजुर
अहिले कतिपय प्रिभेन्टिभ कुराहरू पनि मैले यहाँ देखेँ, निरोगी नेपालको कुरो आइराखेको छ।
निरोगी नेपाल भन्ने अवधारणालाई फेरि इन्क्लुड गरिएको छ। हजुर
त्यसले एउटा हामी जाने दिशा कुन हो, हामी कतातिर जानुपर्छ भन्ने कुरो त्यो नाराले देखाएको छ होइन। अब त्यो नाराको त्यो मर्मलाई पनि बुझ्ने गरी बजेट बन्यो कि बनेन भन्ने कुरो
बनेर फेरि डिटेल बजेट आउँदाखेरि हेर्नुपर्ने हुन्छ।
छलफलको विषय बन्न सक्छ।
हजुर डाक्टर कार्की, अघि नै स्वास्थ्य प्रणालीको कुरामा हामी आइपुगेका थियौँ। बजेट बन्दाखेरि हामी स्वास्थ्य प्रणालीमा अल्मलिएका छौँ भनेर हामीले प्रश्न उठाएको उठाइ गऱ्यौँ वर्षभरि, हामीले पनि उठायौँ, तपाईँहरूले पनि त्यही बोल्नुभयो। स्वास्थ्य प्रणालीमा आधारभूत निःशुल्क, त्यसपछिको स्वास्थ्य बिमा मार्फत जनताले घरखेत हुने अवस्थाबाट चाहिँ अब हामी मुक्ति दिनुपर्छ भनेर हामीले बहस गऱ्यौँ। यसपालि पनि तपाईँले भने जस्तो बजेट हेर्दाखेरि कुनै स्वास्थ्य प्रणालीमै परिवर्तन गर्ने गरी कुनै टोन पनि कुनै पनि शब्द पनि हामीले त्यहाँ भेट्न सकेका छैनौँ हाम्रो आँखाले चाहिँ। तपाईँको आँखाले अघि अलि अलि अल्मलिया जस्तो तपाईँले पनि महसुस गर्नुभयो, जस्तो अलिअलि पैसा बढाएको छ, बिमामा पैसा बढाएको छ, 10 अर्ब बनाइएको छ यसपालि।
अनि आधारभूतमा छुट्टै 2 अर्ब समथिङ पैसा छ आधारभूत भनेको। यो तपाईँले अघि नै अलिकति छुँदै हुनुहुन्थ्यो कि हामी प्रणालीमै कहीँ अल्मलियौँ कि प्रणाली नै के हो भन्नेमा हामी जान सकेनौँ कि भनेर तपाईँले अघि जोडेको कुरालाई नै निरन्तरता दिन चाहिँ आग्रह गर्छु अब चाहिँ।
मैले के भने अब बेला कहाँ आएको छ भने अब अघि डाक्टर झलकले भने जस्तै डिजिजको प्याटर्न्सहरू चेन्ज भएको छ, लाइफस्टाइल चेन्ज भएको छ, हिजो र आजको सबै चिजहरू परिवर्तन भएको छ, हाम्रो मुलुकको सिस्टम नै चेन्ज भएको छ। भनेपछि सिस्टम चेन्ज सँगसँगै अब हेल्थको अब नयाँ नयाँ यो सबै चिज हिसाबले मलाई के लाग्छ भने एउटा कुरा त अब हामीले स्वास्थ्यको प्रणालीलाई पनि रिलुक अघि बजेटिङको हामीले रिलुक गर्नुपर्छ भने जस्तो हाम्रो हेल्थ सिस्टममा हामीले कतै अलिकति रिलुक गर्ने बेला आएको छ कि प्रणालीमै, होइन। अब त्यो प्रणालीभित्र पछि जाउँला। अब इन्सुरेन्सको तपाईँले कुरा निकालिरहँदा अब एकातिर आधारभूतलाई पनि पैसा हामीले छुट्याइरहेको छौँ, इन्सुरेन्सलाई पनि छुट्याइरहेको छौँ र इन्सुरेन्स अब अहिलेको वास्तवमा भने स्वास्थ्य मन्त्रालयको सबैभन्दा महँगो, सबैभन्दा फेलियर प्रोजेक्ट हो, होइन, र सबैभन्दा एम्बिसियस प्रोजेक्ट हो र सबैभन्दा गर्नुपर्ने प्रोजेक्ट हो र सबैभन्दा गेम चेन्जर प्रोजेक्ट हो र यसको विकल्पै छैन।
हजुर हजुर
र यो भएन भनेदेखि out of the pocket payment गरेर हामी नेपालीहरूले हाम्रै दाजुभाइ छरछिमेकले खेत बेचेर गरिबीको रेखामुनि थुप्रै मान्छेहरू गइरहेका छन्, त्यसको विकल्पै छैन। र फेरि हामीले हरेक वर्ष अरबौँ पैसा खालि इन्सुरेन्समा मात्रै हालेर र अर्कोतिर बजेटको अरूतिर विकासको, जनशक्तिको अरू चिजहरूमा फेरि बजेट छुट्याउन नसक्ने गरिकन कति थेग्न सक्छौँ कि सक्दैनौँ भनेपछि हामीले यसलाई फेरि अगेन रिइन्सुरेन्सको डुइङ मोडालिटिजहरूमा हामी कहाँ हाम्रो कमजोरी छ, अरू मुलुकहरू र हामीमा के फरक भइरहेछ इन्सुरेन्समा, हामीले किन यसलाई राम्रोसँग हाँकिरहेका छैनौँ, यसको बा हाम्रो रणनीतिक अथवा पोलिसी अथवा नियमावली, नियम ऐन केही चिजहरू छ भने त्यसलाई एकपल्ट बसेर एनालाइसिस गर्ने बेला भएको छ।
हजुर
ठिक छ, यसपल्टको वर्षमा मन्त्रीज्यूले बाँकी बकौता पनि तिर्दिउँला भन्नुभएको छ, नयाँको लागि पनि पैसा हालिदिन्छु भन्नुभएको छ, त्यो दुइटै जोड्दाखेरि अरबौँको पैसा आउँछ होला, त्यति पैसाले सायद हाम्रो जनशक्ति थप्ने पैसा पनि पुग्थ्यो होला। मलाई चाहिँ जनशक्तितिरै ध्यान किन गइरहेको छ भने मलाई डर यो दिन मैले बार बार आर्टिकल लेखिरहेको छु, यही तरिकाले जनशक्ति पलायन हुने भने 10 वर्ष पछाडि हाम्रो डक्टर नर्सेसहरू नभेटेला भने डर, होइन।
हजुर हजुर
अनि मलाई के हो भनेदेखि अनि फेरि कतै कन्फ्युजन भइरहेको कुरा मेरो भनाइ के हो भने एउटा प्रिभेन्टिभमा जाने, दुई रोग लाग्न कम भइसकेपछि मैले भने नि मान्छेलाई घटाउनु पऱ्यो रोगी र आधारभूत सेवा दिने त्यो चिज गर्नु पऱ्यो र इन्सुरेन्सलाई विभिन्न मोडल विभिन्न मोडालिटिजहरूमा जानु पऱ्यो। त्यसको अब यसको लागि बेग्लै एक दिन हामी तपाईँको पोलिसी क्लिनिकमा आएर इन्सुरेन्सको बारेमा कुरा गरौँ।
हजुर
तर कहाँ म तपाईँसँग सहमत हो र मेरो भनाइ के हो भने हामीले कोभिडको बेला विभिन्न मोडलको कुरा गऱ्यौँ नि, सिङ्गापुरले यसरी ठिक गर्यो कोभिड, सिङ्गापुर मोडल होइन, स्विजरल्यान्डको मोडल होला, अमेरिकाले खुल्लै छोडिदियो आफ्नै मोडलहरू थिए, चाइनाले एकदमै कडा तरिकाले गर्यो भने जस्तै हाम्रो स्वास्थ्यको मोडल के हो, हामी कुन मोडल एनएचएसको ब्रिटिस मोडल फलो गरिरहेको छौँ कि अमेरिकाको मोडल फलो गर्ने हो कि एनएचएसलाई अलिकति परिवर्तन गरेको सिङ्गापुरको मोडल हामीले फलो गर्ने हो कि या हामीले फेरि मोडल भनेको कपी गर्ने, हाम्रै देशलाई सुहाउँदो हाम्रो जोग्राफिक सबै कुरा हाम्रो जन पैसा हेरेर सबै हेरेर हामीलाई सुहाउँदो खालको केही एउटा मोडल चाहिँ अब बनाएन भनेदेखि हामी कतै कन्फ्युज भइरहेको, हाम्रो प्रणाली नै कन्फ्युज भइरहेको, बजेट बनाउने बेलामा कन्फ्युज, अनि के भन्छ आउटकममा कन्फ्युज।
हजुर
अब यसको अब जस्तै एब्जर्प्सनमा कम किन भइरहेछ त, किन एब्जर्प्सनमा बजेट कम भइरहेछ, त्यसको पनि कारण होला होइन।
हजुर
बजेट हामी कहिले दिन्छौँ, कसरी एब्जर्ब गर्छौँ, हाम्रो खरिद प्रणाली के छ, हाम्रो के भन्छ थुप्रै चिजहरू फ्याक्टर्सहरूले त्यो एब्जर्प्सनमा रोकिरह होला होइन, ठेक्का पट्टा एब्जर्प्सन विभिन्न चिजहरू भनेपछि अब हामीले हरेक चिजको एनालाइसिस के गर्नु पऱ्यो, एब्जर्प्सन कम भयो त किन भयो, के चेन्ज गर्नु पर्यो।
हजुर।
त्यस कारणले एकपल्ट हामीले पोलिसीमा पनि रिलुक गर्नुपर्छ, यो मोडलिङहरूमा पनि हेर्नुपर्छ, प्रविधि यो सबै चिज प्रणालीमा पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रणालीको कुरा गरिरहँदाखेरि हामी यत्रो लामो समयसम्म हाम्रो आफ्नै प्रणाली विकास गर्नमा चाहिँ कहाँनिर चुक्यौँ डाक्टर गौतम?
मैले नेपालको स्वास्थ्य प्रणालीलाई हेर्दाखेरि हाम्रो प्रणालीलाई यो कमजोर प्रणाली भन्न मन लाग्दैन, किनभने हाम्रो सेवालाई हामीले गाउँ तहसम्म पुर्याएका छौँ र घर घरसम्म पुर्याएका छौँ स्वास्थ्य सेवालाई।
हजुर हजुर हजुर
त्यो घर घरसम्म कसरी पुर्याएका छौँ भने हामी स्वयंसेविका र हाम्रो हेल्थ वर्कर वडा वडामा हाम्रा स्वास्थ्य संस्थाहरू सहरी अथवा गाउँ तहसम्म स्वास्थ्य केन्द्रहरू छन्, हामीले जनशक्ति पठाएका छौँ र हाम्रो संरचना तलसम्म गएको छ। जनशक्ति पनि हामीले बाँडफाँड गरेका छौँ। अब यो कुरो रह्यो यहाँ के भने उनीहरूलाई समयअनुसारको तालिम अथवा क्षमता वृद्धि गर्ने अनि उनीहरूलाई रिसोर्सहरू दिने र उनीहरूलाई अपडेट गरिरहने, त्यो कुरो हाम्रो संरचना कमजोर छ भन्ने मलाई लाग्दैन, किनभने कोभिडले त देखायो नि, भूकम्पले, म अलिकति आउँछु, भूकम्पले त देखायो नि, त्यस कारणले क्वेसन छैन।
हजुर, त्यो त संरचनामा हाम्रो क्वेसन छैन होइन, स्वयंसेविकादेखि लिएर माथिल्लो सिस्टमसम्म हाम्रो वेल छ।
हो
बरु सङ्घीयतामा अलिक तलमाथि होला कि भनेर उल्टै डराएका थियौँ हामीले, पहिला बलियै थियौँ हामी, तर त्यो पनि हामीले धान्यौँ भनेपछि त्यसमा समस्या छैन।
अब त यस
अघि डाक्टर मैले भन्न खोजेको डाक्टर कार्कीले भने जस्तै नेपालको स्वास्थ्यको मोडल चाहिँ यो हो, त्यो वित्तीय कुरा पनि यसरी समाधान हुन्छ, अरू जनशक्तिको कुरा पनि यसरी समाधान हुन्छ र समग्र संरचना पनि यसरी समाधान हुन्छ भन्ने ठ्याक्कै त्यो मोडल चाहिँ बनाउन कहाँ चुक्यौँ भन्न खोजेको मैले।
अहिले ठ्याक्कै त्यो खालको प्रिस्क्रिप्सन ठ्याक्कै दिन सक्ने क्षमता धेरैजनामा छ जस्तो मलाई लाग्दैन। यो छलफलको विषय हो, छलफलमा ल्याउनुपर्छ।
हजुर हजुर
र मलाई अहिले समस्या के लागिराखेको छ भने जुन हामी तीन तहको एउटा सङ्घीय उसमा गएका छौँ नि, सङ्घ, प्रदेश र स्थानीय तह, अहिले धेरै अन्यल केमा छ भने जुन हिजो सङ्घबाट सबै स्वास्थ्यकर्मीहरूलाई परिचालन गरिन्थ्यो, सबै सप्लाई पनि त्यही खालले गरिन्थ्यो होइन, वितरण पनि त्यही खालले हुन्थ्यो, ऐन पनि त्यही खालको सङ्घबाटै जाने खालको थियो। अहिले के छ भने सरकारी स्वास्थ्य कर्मीहरूलाई सञ्चालन गर्ने जुन 53को ऐन हो त्यही छ, अनि प्रदेशहरूले ऐन बनाइसके होइन, सँगसँग बाजिएको छ, अनि स्वास्थ्यकर्मीहरू एकदम अन्यलमा छन्, अन्यायमा छन्, उनीहरूको मनोबल गिरेको छ होइन, त्यो गिरेको मनोबल लिएर स्वास्थ्यकर्मीहरूले काम गर्नु परिराखेको छ। त्यस कारणले एउटा नीतिगत कुराहरू, ऐन नियमका कुराहरू, बाजिएका थुप्रै ऐनहरू छन्, यो सिस्टमलाई त ती ऐन नियमले पनि त प्रभाव पार्ने होला नि, तिनको बारेमा छलफलै चलेको छैन होइन, बहसै चलेको छैन।
हजुर हजुर
हामीले त त्यहाँ पनि बहस चलाउनु पर्नेछ। अर्को यो सङ्घीय प्रणालीमा गइरहँदाखेरि हामीले अब संरचनाहरूको पनि हामीले छलफल चलाउनुपर्छ। ती सबै हिजोका संरचनाहरू अहिले बसाइँ सराईको ट्रेन्ड, जनसङ्ख्याको वृद्धि अथवा जुन खालको रिजल्ट आइरहेछ त्यसको हिसाबले यी सबै ठिक छन्, अब केही सोच्नु पर्दैन त, त्यसको बारेमा पनि हामीले रिथिङ्क गर्नुपर्छ र नयाँ खालको पोलिसीहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो पोलिसी बनाइरहँदाखेरि आखिर बजेट त त्यहाँ स्वाभाविक रूपमा तानिन्छ, जनशक्ति स्वाभाविक रूपमा क्वेसन उठ्छ, इन्फ्रास्ट्रक्चरको स्वाभाविक रूपमा कुरा उठ्छ।
हजुर,
त्यस कारणले पनि सङ्घीयतामा गइरहँदाखेरि हामीले सिस्टमको बारेमा पनि अब सिरियसली सोच्नुपर्छ र छलफल चलाउनुपर्छ र निष्कर्ष निकाल्नुपर्छ बिना पूर्वाग्रह।
सोच्नुपर्ने बेला भएको छ। हजुर हजुर, हामी यो सिस्टम योसँग जोडेका अरू धेरै विषयमा फेरि अर्को अर्को बसाइमा पनि हामी समाधान खोज्नेछौँ। म अब प्रेस्क्रिप्सनकै चरणमा छु, समस्याका कुरा गऱ्यौँ बजेटका होइन, केही अलिअलि पहिचान पनि गरियो समस्या कहाँनिर छ हाम्रो भनेर। अब यो कार्यान्वयनको अवस्था छ नि, अघि सुरुमा हामीले कुरा त्यहीँनिर ल्याएका थियौँ, बजेटको आकार जेसुकै भए पनि कार्यान्वयन राम्रोसँग नहुँदा फितलो हुँदाखेरि चाहिँ यस अघिका बजेट पनि कति फ्रिज हुने, कति सही ठाउँमा नजाने होइन, त्यो अङ्क मात्रै बढेर केही फाइदा हुँदो रहेछ भन्ने ठाउँमा हामी धेरै पटक रियलाइज गरेका छौँ। बजेट कार्यान्वयन कसरी हुनुपर्छ जस्तो लाग्छ डाक्टर कार्की?
होइन, अब मैले भने नि हाम्रो अघि फेरि ऐनकै कुराहरू आउँछ, पोलिसी, खरिद ऐन, विभिन्न चिजहरूको आउँछ।
हजुर
हाम्रो वास्तवमा भन्यो भने यसलाई रिलुक गर्नुपर्छ। मैले किनभने जस्तै सिम्पल एउटा ओभरअल जेनरल कुरा गरेँ, एउटा कुनै चिज ठेक्का तपाईँले लगाउनु भयो भने 1 करोडको टेन्डर लगाउनु छ, सबैभन्दा मिनिमम पाउनेले पाउने सिस्टम छ होइन।
हजुर
त्यसले 65 लाख हाल्ने चाहिँ पाउँछ। अन्त 65 मलाई खुलेर मलाई त्यो ओपनली कुरा गर्छु, 65 लाख हाल्दाखेरि पनि उसले यताउता सबैतिर मिलाउँदाखेरि उसले त्यो उसँग खर्च गर्ने बजेट 65 लाखबाट 50 लाख घट्छ कति लाग्छ मलाई थाहा छैन। त्यो 50 लाखले उसले त्यो काम गर्नुपर्ने हुन्छ। अब हामी कल्पना गरौँ 1 करोड हामीले भनौँ न डिपिआर गर्दाखेरि त्यसलाई 1 करोड लाग्छ भनेको कुरा चाहिँ अब तपाईँले 50 लाखमा त्यो मान्छेले कसरी गर्छ अथवा कुन क्वालिटीको गर्छ, या त उसले ढिलो गर्छ, या त गर्दै गर्दैन, या त भाग्छ, या त गऱ्यो भने काम चलाउ गर्छ।
हजुर हजुर
भनेपछि कतिवटा देशमा तपाईँको हेर्नुभयो भने 1 करोडको तपाईँको बजेट, तपाईँ ब्याङ्ककको इक्जाम्पल हेर्नुहोस्, ब्याङ्ककमा तपाईँको 1 करोडको तपाईँलाई गर्नुपर्ने छ भने 1 करोडबाट नघटाइकन गर्नुपर्छ, बरु प्लस 10%सम्म हाल्न सक्ने उसलाई मौका हुन्छ।
हजुर
र त्यो भयो भने क्वालिटीको सुनिश्चितता पनि हुन्छ, त्यो चिजहरू हुन्छ। एउटा कुरा त हाम्रो बिचको प्रोसेस, अगेन फेरि मैले प्रोसेस किन जोइन गरेँ, कहिलेकाहीँ अघि जस्तै हामीले संहिताको कुराहरू यहाँ वास्तवमा स्वास्थ्य क्षेत्र हाम्रो प्रणाली त हिजो भनौँ न तपाईँले अब माओवादीको द्वन्द्वकालमा हेर्नुभयो भने स्वास्थ्यकर्मीहरू दुईतिरबाट फायरिङ भइरहेकोलाई बरु त्यहाँ स्वास्थ्यकर्मी थियो होइन।
हजुर हजुर
अहिले पनि पिएचसीमा हेर्नु बरु इन्सपेक्टर हुँदैन, हाम्रो स्वास्थ्यकर्मीहरू हुन्छ।
हजुर
त्यस कारण स्वास्थ्यकर्मी त संहिता आउनुभन्दा अगाडि नै हाम्रो स्वास्थ्य क्षेत्र त यो संहिताको मोडलभन्दा अगाडि गइसकेको थियो होइन।
हजुर
त्यस कारणले गर्दा हाम्रो प्रब्लम त्यो हायरकी सिस्टम, बरु संहिता आइसकेपछि सङ्घका मान्छे के अरे लोकल गभर्मेन्टको मान्छेलाई सङ्घमा आउन गाह्रो छ, अथवा ती बस्नुपर्ने कतिवटा चिजहरू छ, यसलाई मिलाइदिनु पर्ने छ। यिनीहरूलाई समायोजन गर्दाखेरि यिनीहरूको पीडाहरू छ, फ्रस्ट्रेसन छ, त्यसले हामीलाई चाहिँ कतै हाम्रो त्यो यत्रो हेल्थ केयर वर्कर जो चाहिँ अघि हामीले भन्यौँ कोभिडको बेला आफ्नो ज्यान जोखिम दिने, भुइँचालोको बेलामा होला, माओवादीको द्वन्द्वकालमा दुईतिर हुँदाखेरि मलमपट्टि जोसुकै होस् गरेको मान्छेलाई चाहिँ कतैतिर नहेरिरहेको भन्ने हाम्रो प्रश्न आज पनि छ।
हजुर
पर्दाखेरि मात्रै हामीलाई खोजिन्छ, फेरि त्यसमा बिर्सिन्छ भनेपछि अब त्यो चिजमा हामीलाई कहीँ अन्याय भइरहेको छ हरेकपल्टको बजेटमा। उनीहरूलाई हेर्ने नजर बजेटकै म कुरा गर्छु।
हजुर
कोभिड पछाडि बजेटको स्टाइल चेन्ज भएको छ। अमेरिकाको हेर्नुहोस्, तपाईँ भारतको हेर्नुहोस्, उनीहरूले बजेटमा स्वास्थ्य कर्मीहरूलाई अलग्गै ओहो यिनीहरू भनेको त यिनीहरूलाई हामीले जस्तै भनौँ कतिले डाक्टरी पेसा छोडिदिए, नर्स पेसा छोडिदिए, कति ठाउँमा त एसियन डक्टर्स र नर्स लानुपर्ने स्थिति आएको छ अहिले।
हजुर
आज यसै पनि उनीहरूले यहाँ जागिर पाएछन्, बेसी पैसा पाएछन्, उनीहरूलाई मनोबल बढाउनलाई राख्नको लागि ट्याक्सका विषयहरूमा अमेरिकाको ट्याक्सको मोडल चेन्ज भएको छ। स्वास्थ्य कर्मीहरूलाई फरक यतिसम्मको ट्याक्सै नलिने होइन, भारतले त्यसको ट्याक्सको सिलिङ बढाइदिएको छ, यतिसम्म चाहिँ डाक्टरहरू स्वास्थ्य कर्मीहरूलाई गर्नु।
हजुर हजुर
भुटानमा त जसरी पेसेन्टलाई एउटा एम्बुलेन्स फ्री भन्ने रणनीति लागेको छ नि, डाक्टर स्वास्थ्यकर्मीलाई गाडी किन्यो भने एउटा मिनिमम गाडीलाई चाहिँ ट्याक्स नलिने भन्ने मोडल, किनभने पेसेन्ट पुगिरहँदाखेरि डाक्टर स्वास्थ्यकर्मी पनि त पुग्नु पऱ्यो होला नि त।
हजुर
भने हामीले त्यो परिकल्पना हामीले कसरी यसरी नै गर्नु पऱ्यो भन्न मेरो खोजाइ हो। र अब कार्यान्वयनको कुरामा तपाईँको कुरामा चाहिँ हाम्रो अगेन फेरि एब्जर्प्सन चाहिँ हाम्रो किन सही तरिकाले हुँदैन र हुनु पर्यो भनेदेखि चाहिँ
हजुर। म तपाईँलाई त्यहाँनिर अझ अधिक विशिष्टीकृत बनाइदिन्छु यो प्रश्नलाई।
हजुर हजुर
मानौँ तपाईँ रेक्टरका रूपमा न्यामसँग कार्यरत हुनुहुन्छ, बजेटमा एउटा बुँदा आएको छ, वीर अस्पतालबाट अन्तर्राष्ट्रिय स्तरको चिकित्सा शिक्षा, अत्याधुनिक स्वास्थ्य सेवा उपलब्ध गराउन पूर्वाधार निर्माण, उपकरण र जनशक्ति व्यवस्थापनका लागि बजेट व्यवस्था गरेको छु।
हजुर
अब यो कार्यान्वयन कसरी गर्ने?
हो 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 हो
यहाँ कति गरेको छु पनि छैन, होइन? अन्तर्राष्ट्रिय स्तरको चिकित्सा शिक्षा र अत्याधुनिक सेवा उपलब्ध गराउने भनेको छ, बजेट व्यवस्था गरिएको छ भनेको छ, अब कार्यान्वयन कसरी गर्ने त्यो तपाईँको ठाउँमा?
हो हो अब यो बारेमा हो यो वीरको बारेमा चाहिँ म पनि ती काम गर्ने भएकोले यसमा अझ डिटेलमा तपाईँलाई भन्न सक्छु इक्जाम्पल सहित।
हजुर
यो बारेमा हामीले स्वास्थ्य मन्त्रीज्यूसँग पनि कुरा गऱ्यौँ, अर्थमन्त्रीज्यूकोसँग कुरा पनि गऱ्यौँ र अर्थमन्त्रीज्यूको योसँग एकदमै राम्रो के भन्छ इमोसनसँग जोडिएको कुरा छ, किनभने यो उहाँको पनि भनाइ र हामी सबैलाई चाहिने भनेको चाहिँ वीरमा एउटा सेन्टर अफ नेपालमा चाहिँ एउटा सेन्टर अफ एक्सिलेन्स हुनु पऱ्यो, किनभने यहाँबाट मान्छे थुप्रै भारत पनि गइरहेका छन्, सिङ्गापुर पनि गइरहेका छन्।
हजुर
यो सेन्टर अफ एक्सिलेन्सले दुई तिनवटा काम गर्छ। एउटा त यहीँ भएका जनशक्तिहरू बाहिर पलायन हुनबाट रोक्छ, दोस्रो कुरा यहीँका बिरामीहरू बाहिर जाने ट्रेन्ड पनि रोकिन्छ, आफ्नै देशमा बसेर उपचार गर्न सक्छन्।
हजुर
तेस्रो कुरा हाम्रो देशमा एउटा सेन्टर अफ एक्सिलेन्स बन्छ, किनभने वीर हस्पिटल धेरै पुरानो, थोरै जमिनमा के भन्छ जति चाहे पनि त्यसलाई जति जो मान्छे आए पनि अब त्यो जग्गा त बढाउन सक्दैन, माथि मात्रै जाने हो त यता वाइड त जान सक्दैन।
हजुर
त्यस कारणले गर्दा यसमा हामीले स्वास्थ्य मन्त्री अर्थमन्त्रीज्यूसँग हामीले उहाँसँग दुइटै स्वास्थ्य र अर्थ सचिवसँग कुरा गर्दा सेन्टर अफ एक्सिलेन्स भनेको चाहिँ के हामीले सोचेको र यसमा के हाम्रो भावना हो भनेदेखि चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्डको भनौँ at least international standard hospital बनाएको, मेदान्ताको लेभलको हस्पिटल बनाएको, म्याक्सको हस्पिटल बनाएको, सिङ्गापुरको सिंह हस्पिटल बनाएको, त्यो लेभलको खालको हामीसँग नक्सा, कन्ट्र्याक्टर, डिजाइन आउनु पर्यो, जसले गर्दाखेरि बिडर्सहरू पनि त्यो लेभलको आउनु पर्यो र त्योहरूको त्यो नक्सा र त्यो एउटा 5-7 वटा यस्ता अस्पताल बनाएका नक्सा र यस्ता बनाएका अनुभव, कन्ट्र्याक्टर, कन्स्ट्रक्टर, बिडर्स अनि त्यस पछाडि अनुभव भएका आयो भने त्यसले चाहिँ अन्तर्राष्ट्रिय बनाउन सक्छ।
हजुर
होइन भने हामीसँग तपाईँलाई झुट नबोलिकन भन्दाखेरि नेपालमा त्यो लेभलको बनाउने के भन्छ त्यस्तो कम्पनी छ मलाई जस्तो लाग्दैन।
हजुर
हामीले खोज्यौँ पनि र मन्त्रीज्यूहरूको पनि चाहना के भने नेपालमा एटलिस्ट एउटा त्यो लेभलको स्ट्यान्डर्ड बनाउन, जसले गर्दाखेरि आखिर पैसा हुने मान्छे त बाहिर गइरहेका छन्, तर त्यो लेभलको स्ट्यान्डर्ड र फेसिलिटी हामीले यहाँ दियौँ भने त विदेश जाँदैन नि त, त्यो सेवा पाउन त भनेर यसको लागि चाहिँ हामीले राइट फ्रम the beginning तपाईँलाई भन्दा डिपिआर नै हामीले कसरी गरिरहेछौँ भनेदेखि यसको हामीले एउटा मास्टर प्लान बनाइसकेका छौँ र डिपिआर नै यस्तो बनाइरहेको छौँ कि जसमा चाहिँ अन्तर्राष्ट्रिय भनेको त्यो शब्द ठ्याक्कै अन्तर्राष्ट्रिय लेभलका अस्पताल बनाएका अनुभव भएका मान्छेहरूले बिड गर्न सक्ने, अन्तर्राष्ट्रिय बनाएको अनुभव भएको कतिवटा बनाएका त्यस्तो लेभलको एटलिस्ट 2000 बेडेड हस्पिटलभन्दा ठुलो बनाएका अस्पताल त्यो लेभलको मान्छेले आएर बनाइदियोस्, नक्सा कन्स्ट्रक्सन गरिदियोस्, त्यो हिसाबले नै अन्तर्राष्ट्रिय ठ्याक्कै भनेको मुखले त्यहाँ लेखेको भनेको बराबरको बनाउने खालको डिजाइन हो हाम्रो, त्यो अनुसारको डिपिआर गर्ने हो।
हजुर हस् हस्। यो कार्यान्वयनको कुरा यो सजिलो गरी भनिदिनु भयो।
हजुर हजुर
यो कुरा हामी हाम्रो माध्यमबाट प्रेसक्राइब चाहिँ स्वास्थ्य मन्त्रालयलाई गर्ने नै छौँ, अर्को यो अहिले पनि गरि नै सक्यौँ, यो स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसम्म पुग्छ भन्ने नै हामीलाई विश्वास छ।
हजुर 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 हजुर। अनि यति मात्रै होइन, म तपाईँलाई यो फोरममा अलिकति यो त्यसमा अलिकति एक लाइन मात्रै लिन्छु।
हजुर
हामीले त के परिकल्पना गरेको भने मन्त्रीज्यूहरूसँग पनि कुरा भएको थियो, अर्थमन्त्रीज्यूसँग पनि धेरै चासो यसमा, स्वास्थ्य मन्त्रीज्यूसँग बसेर एकातिर हस्पिटल हामीले यो लेभलको बनाइरहँदाखेरि अर्कोतिर के के इक्विपमेन्ट चाहिन्छ त्यसको पनि बिडिङ प्यारलली गर्ने र त्यो सँगसँगै जनशक्तिको पनि दरबन्दी खोलिदिइहाल्ने।
हजुर।
उनीहरूलाई बरु चिठी के दिने भने अस्पताल बनेको भोलिपल्टदेखि तपाईँले जागिर पाउने गरिकन पनि दिइदिने। यो तिनवटा चिज भइसकेपछि एकैचोटि यता हस्पिटल बन्दाखेरि इक्विपमेन्ट आइसक्छ, एकातिर जनशक्ति आइसक्छ, बन्छ। अब हस्पिटल बनाऊ, त्यसपछि इक्विपमेन्ट खोज, त्यसपछि जनशक्ति गर्दाखेरि 3 वर्ष ढकेलिन्छ भने तिनटै चिजलाई प्यारल लानुभयो भने यो 3 वर्षभित्र, 5 वर्षभित्र, 6 वर्षभित्र, 10 वर्ष नलागोस् भने तिनटै चिज बिल्डिङ, इक्विपमेन्ट्स, ह्युमन रिसोर्स तिनटै प्यारल लानुपर्छ भन्ने सम्मको परिकल्पना गरे हो हामीले। हेरौँ के हुन्छ।
हस्, म यो कुरालाई यहाँ रोकेर अब यो यही कार्यान्वयन हामी प्रेस्क्रिप्सनकै कुरा गरिरहेका छौँ। जस्तो हाम्रो आज यसपालिको बजेट निरोगी नेपाल स्वस्थ नेपाली अन्तर्गत आएको बजेट हो। यसको पहिलो बुँदामा नै के लेखा छ भने स्वच्छ आहार, योग, ध्यान, व्यायाम, सकारात्मक सोचसहितको जीवनशैली विकास गर्नका लागि अभियान सञ्चालन गरिनेछ, त्यसका लागि आवश्यक बजेट छुट्याइएको छ। अब निरोगी यो अवधारणा अघि सुरु नै भन्नुभयो, राम्रो अवधारणा हो। उपचारमा मात्रै हामी धेरै किन खर्च गर्ने, बिरामी नै नहुनु पऱ्यो भने त अझ गजब भइहाल्यो। त्यसका लागि एउटा अवधारणा पनि आएको छ, त्यो गरिने पनि भनिएको छ। विगतमा पनि यो खालका कार्यक्रम आएका हुने, पहिलो चाहिँ होइन, होइन? यी कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा चाहिँ जहिले आशंका सिर्जना हुन्छ। कसरी कार्यान्वयन गर्यो भने चाहिँ प्रभावकारी हुन्छ भनेर तपाईँ प्रिस्क्राइब गर्न चाहनुहुन्छ?
यो स्वास्थ्य संस्कार भन्छ कि, स्वास्थ्य संस्कार भनेको एउटा संस्कृति पनि हो अथवा संस्कारकै रूपमा पनि हामीले कतिपय कुराहरूलाई प्रमोट गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ।
हजुर हजुर
यो जुन निरोगी नेपाल सुखी नेपाली भनेर जुन आएको छ, यसमा हाम्रो संस्कारसँग पनि जोडिएको छ, खानपान व्यवहारसँग पनि जोडिएको छ। यी कुराहरूलाई हामीले हेल्थ प्रमोसनको हिसाबले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसका लागि पनि के हुन्छ भने हामीसित पहिलो त के हामीले के के कुरामा ध्यान दिने, के ती विषयहरू राख्छौँ भन्ने कुरा हुनु पर्यो। अनि ती कुराहरूलाई अगाडि बढाउने जनशक्तिलाई कसरी ट्रेन गरेका छौँ भन्ने कुराहरू हुनु पर्यो, होइन? अथवा कुन कुन मापदण्डहरू बनाएका छौँ ती कुराहरू त हामीसँग हुनु पर्यो, होइन? अनि यसलाई सँगसँगै लानुपर्छ। जस्तो हेल्थ प्रमोसनका कुरा प्लस अनि प्रिभेन्टिभका कुरा र प्रमोसनका कुरा, के भन्छ यो क्युरेटिभका कुराहरू सँगसँगै हामीले लग्यौँ भनेदेखि हामीले रिजल्ट निकाल्न सक्छौँ। नत्र कस्तो हुन्छ भने हामी कुइराको काग जस्तो हुन्छौँ कि। अब यो हामीले हाम्रो काम गर्ने ठाउँ भनेको त पालिकाहरू होला नि।
हजुर
पालिकामा हामीले के माग गरिरहेछौँ भने अहिले मैले उदाहरण मात्रै दिएको, त्यहाँ कार्यक्रम बनाउने जनशक्ति नै छैन।
हजुर हजुर
त्यो त स्थानीय सरकार हो नि, त्यहाँ त कम्तीमा त्यो प्लानिङ प्रोसेस जान्ने, कार्यक्रम बनाउन जान्ने जनशक्ति त चाहिने होला नि।
हजुर
त्यहाँ त्यो जनशक्ति नै हामीले पठाएका छैनौँ। जस्तो जनस्वास्थ्य अधिकृत जसले प्लानिङ प्रोसेसको बारेमा जानकारी राख्छ, यदि त्यो जनशक्ति थपिदियो भने त हेल्थ प्रमोसनलाई उसले राम्रोसँग बुझेर कार्यक्रम बनाउन सक्थ्यो नि, होइन?
हजुर
त्यो हामीले जहाँ काम गर्नुपर्ने हो त्यहाँ पुग्नै सकेका छैनौँ, होइन? यदि त्यसो गरियो भनेदेखि जुन यो हेल्थ प्रमोसनका कुराहरू राम्रोसँग हामीले लागू गर्न सक्थ्यौँ र अनि धेरै त्यहाँबाट रिफर हुने केसहरू पनि त हस्पिटलमा वर्कलोड अथवा पेसेन्टहरूको लोड त कम हुन्थ्यो होला, होइन? अब हामीले आधारभूत तहमै काम गर्न सकिरहेका छैनौँ कि हामी अलमलमा परिराखेका छौँ भन्न खोजेको मैले, होइन?
हजुर
अनि त्यो हुँदाखेरि मूल कुरो भनेको अघि आत्माको कुरो आयो नि, आत्मा भनेको त जनशक्ति हो नि त, होइन? त्यो जनशक्तिकै बारेमा हामी योजना बनाइरहेका छैनौँ, होइन? त्यो बनाएन भने त अनि न सङ्घले बनाउने, न प्रदेशले बनाउने, न स्थानीय तहले बनाउने, होइन? त्यो बनाउने क्षमताको पनि वृद्धि गरिरहेका छैनौँ। त्यस कारणले हामीले अब अलि अलि सिरियस भएर यो कुराहरूमा छलफल चलाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। आज यो बहसको सुरुवात हो, यो अन्त्य होइन।
यो निरोगीमा म एउटा थपिहाल्छु।
हामीले अनि म त्यही तपाईँलाई यसमा केही थप्नु छ भने अहिले थपौँ, फेरि हामी यो बहसलाई कन्टिन्युटी गर्नेछौँ, किनभने आज पोलिसी क्लिनिकको उद्घाटन गरेको हो।
हजुर हजुर
यो पोलिसी क्लिनिक निरन्तर चलिरहन्छ, त्यस कारणले गर्दाखेरि यही विषयमा हजुरको केही थप्नु छ भने थपौँ।
ए हुन्छ। मैले खालि निरोगी नेपालमा थप्न अर्को चाहिँ के खोजेको भने निरोगी स्वास्थ्य मन्त्रालय एक्लैले बनाउन सक्दैन। हामीले जस्तै धुवाहरू घटाउनु पर्यो भनेको मैले के भने अघि मैले प्रणाली स्वास्थ्य सिस्टमको कुरा गरिरहेको थिएँ नि, स्वास्थ्य सिस्टम चाहिँ स्वास्थ्य मन्त्रालयले लिडरसिप लिने र योसँग स्टेक होल्डर्सहरूको सहकार्य नगरिकन स्वास्थ्य मन्त्रालय एक्लैले स्वास्थ्य नेपाल दिन सक्दैन। यसको लागि जसरी यातायातको कुराहरू, काहीँ बाटो राम्रो नभएर दुर्घटना भएर बिरामी बढेका छन्, काहीँ धुवाहरू ज्यादा यातायातमा गाडीहरूको धुवाहरूको चेक जाँच नगरेर भएको छ, काहीँ स्मोकिङहरूलाई हामीले धेरै कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि रोगीहरू बढिरहेका छन्, निरोगी मान्छे रोगी भइरहेका छन् चुरोट खाएर, अरू चिज खाएर, रक्सी खाएर, होइन। अब हाम्रो ठाउँ ठाउँमा पार्कहरू छैन जहाँ एक्सर्साइज गर्छु भनेर पनि जानलाई पार्कहरू बनेको छैन।
हजुर,
भनिसकेपछि मेरो भनाइ के हो भने निरोगी नेपाल बनाउनलाई केवल नारा मात्रै होइन र केवल स्वास्थ्य मन्त्रालय मात्रले सक्दैन। स्वास्थ्य मन्त्रालयसँग रिलेटेड मेबी अब यो यातायातका कुराहरू होला, स्वच्छ खाने वातावरण, स्वच्छ खानेपानी, अब खेलकुद, यो मन्त्रालयसँग जोडेर सबै चिज जोडेर लिडरसिपले शिक्षा होइन, स्वास्थ्य मन्त्रालयले लिडरसिप लिने, बाँकी स्टेक होल्डर्सहरूसँग काम गर्नुपर्छ।
वातावरण मन्त्रालय भयो, खानेपानी मन्त्रालय भयो, खेलकुद मन्त्रालय भयो, शिक्षा मन्त्रालय जोडिएला।
हो त्यसैलाई को लागि पार्लियामेन्टमा आज नेसनल हेल्थ सिस्टमको बारेमा बहस हुनु पर्यो। आज बजेटमा भाषण गरिरहँदाखेरि मेरो के अरे मेरो चाहिँ गाउँमा डाक्टर पुगेन, मेरो गाउँमा चाहिँ के भन्छ पिएचसी पुगेन, सिटामोल पुगेन भन्दा पनि हाम्रो नेसनल हेल्थ सिस्टम बनाऊ जसमा स्वास्थ्य मन्त्रालयले लिडरसिप लिन्छ, योसँग सम्बन्धित ढल, खानेपानी, वातावरण, के के हो, खेलकुद सबै मिलाएर चाहिँ एउटा स्वच्छ, एउटा निरोगी नेपाल बनाउन हामी चाहिँ प्रण गरौँ। त्यस्तो खालको बजेट र त्यस्तो खालको पोलिसी आज हामी आजको दिनबाट सुरुवात गर्छौँ भन्ने अपेक्षा मैले गरेको थिएँ कि।
हस्, तपाईँको अन्तिम प्रेसक्रिप्सन यो रह्यो। डाक्टर गौतम, केही छ अन्तिम प्रेसक्रिप्सन वा आज क्लिनिक बन्द गरौँ?
मैले सामान्य कुरो भन्छु, यो स्वास्थ्य सेवा भनेको टिमवर्कमा दिइने सेवा हो।
हजुर हजुर
त्यसमा विशेषज्ञदेखि लिएर सामान्य भनौँ न तालिम लिएको स्वयंसेविकाहरूसम्मले त्यहाँ टिममा मिलेर काम गरियो भने रिजल्ट निकाल्न सकिन्छ।
हजुर
एउटा ती सबैको मनोबल उठ्नुपर्छ। अनि अर्को यो एकीकृत रूपमा पनि जानुपर्छ। अघि डाक्टर साहबले भने जस्तै कृषिले उत्पादन गरेन भने त भोकमरी र कुपोषण हुने होला नि। कुपोषणका त्यसका कन्सिक्वेन्सेसहरू त क्लिनिकल्ली धेरै हुन्छन्, होइन?
हजुर
अनि परिवार नियोजनको सेवा नपुगेर वा नपाएर आमा अथवा कुनै महिला पीडित हुनु पर्यो भने त त्यसको रिजल्ट त जिन्दगीभरि पर्ने भयो, होइन?
हजुर
त्यस कारणले स्वास्थ्य, शिक्षा, कृषि, यातायात सबै कुराहरूको समन्वयमा हामी जान सक्यौँ भनेदेखि हामीले समस्या पहिचान गर्न पनि सबैको प्रयासबाट पहिचान गर्न सक्छौँ, निदान पनि गर्न सक्छौँ र यो प्रिस्क्रिप्सन हामीले खोजिरहेछौँ आफ्नै खालको नेपालकै मोडेल पनि त डेभलप गर्न सक्छौँ नि।
हजुर,
अरूको मोडेलको मात्रै किन कुरा गर्ने, हाम्रो आफ्नो मोडेल
अघि एनएचएसको कुरा भयो।
हो, आफ्नो मोडेल डेभलप गर्न सक्छौँ ताकि त्यो नेपालमा अरू सिक्न आउन् न, हामी त्यो दिशातिर जानुपर्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद। आज हाम्रो ओपिडीमा दुईजना पाहुना हुनुहुन्थ्यो, ओपिडी अर्थात् ओन्ली पोलिसी डायलग। आज तपाईँहरूसँग हाम्रो क्लिनिकमा बजेटको जुन संवाद भयो, बजेटमाथि जुन बहस भयो, यो महत्त्वपूर्ण बहस भएको छ र यसका महत्त्वपूर्ण कुराहरू हामी प्रेसक्रिप्सनका रूपमा स्वास्थ्य मन्त्रालय र त्यो अन्तर्गतका निकायहरूमा पनि पुर्याउने नै छौँ। आजलाई भने हाम्रो पोलिसी क्लिनिक यहीँ बन्द हुन्छ। आगामी दिनमा नयाँ विषय, नयाँ अतिथिहरूलाई लिएर फेरि पनि म यो क्लिनिकमा उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।